यहाँ आलु अनि लसुन लगाउनलाई हाम्रो खन्ने काम चलिरहेछ। अब पानी पर्दैन साथीहरू, यत्रो दिन पानी पर्छ भनेर लगाइएन। अब पानी मनसुन नेपालबाट बाहिर सकेछ, त्यही भएर ढुक्क भएर अब आलु लसुनहरू तोरीहरू जे लगाए नि भयो।
खनेर लगाएको नि त हजुरहरूलाई तोरी भनेर पानी
तोरी त्यही त पानीले उ गर्यो नि। अब पानी अब मनसुन बाहिर सक्यो नि नेपालबाट, अब डर छैन।
घाँस पलाएको। अब त के गर्नु?
अब खैल्याउ। ए अब मैले खन्न लाग्छु साथी, बनाएको छु नि, खन्न लाग्छु म त, खन्नमा त एक्सपर्ट। गयो मैले कति भयो भयो। ल यहाँ बुढीको हेल्प गर्न आएको साथीहरू, अलिअलि खनिदिउँ भनेको। अब यसमा लसुन लगाउने हो, आलु लगाउने हो।
अहिले म आएर फेरि बाबुले खनेको राम्रो पो मरेन यो भनौँला नि।
ए खनेर भ्याइसक्यो। आजको मेरो ब्लग भिडियो यही, बारीमा लसुन आलु लगाउन खनिर अझै हाम्रो खनाइ चलिरहेको छ। अब यसमा मल लिएर हाल्ने हो नि।
झार चिलाउने मल हाल्ने।
खनेर भ्याइसक्यो सब, यति हो थोरै। अनि यसलाई यसको झारहरू यहाँबाट फाल्ने हो, त्यो पछि मल हालिदिने यसमा। अनि भोलि पर्सि लसुन आलु लगाउने भनौँ। खन्दा खन्दै थाकेर अब थोरै पानी खाऊँ, थोरै थोरै पानी खाऊँ है साथीहरू। पानी फ्रिजमा छ कि छैन रहेछ। के
अनि बाबुहरूले माछा छोपेको आएछ।
ए भिडियो। अब खनेर ओरेर यो यसमा भएको यिनी झारहरू सबै निकालेर फाल्न लाग्यो, फाल्न लाग्यो यी यसरी। अब मैले नि गर्छु है। हेर्नु साथीहरू, यही हो झार, यिनै निकालेर फाल्ने हो। अनि झार भयो भने के हुन्छ अरे बुढी?
झार सँगसँग रोपेको त अनि के फाइदा भयो त नि, यिनी पनि सँगसँगै उम्रिन्छ नि।
ए त्यही भएर
चिसो छ नि त, अनि सर जागिहाल्छ नि, राम्रो हुन्न यस्तोमा रोपेको।
नबोलिकन। हो थाक्यो साथीहरू, हेर्नुहोस् गाउँघरको काम भनेको यस्तो हुन्छ, एक्सर्साइज एक्सर्साइज, काम काम भन्न नै आउँदैन मलाई त।
कुखुराले हेर्नु सुते अरे हेर्नु
यो भरेर लग्ने हो, यो सबै बाख्राको मल हो। यहाँ हेर्नु साथीहरू, खनेर नि यो झारसार सबै फालेर नि माटो नि सबै मिलाएर भ्याइयो। यहाँ त्यतातिर मिलाउनै छ, यतापट्टि मल लिएर आउँदैछु।
त्यो च्यातियो के
अब यो मल हाल्ने हो।
कुखुराको मल पनि मिसाइदिनु पर्ला कुखुराको मल के
यो के को? बाख्राको नि हो त।
कुखुराहरूको
यहाँ मल बोक्दा बोक्दै कुखुरा निकाल्नलाई
ए
किरा खोजेछ नि यिनलाई चाहिँ। अय्या मलाई नै हान्न आउँछस्।
हो त्यो त राक्षस निस्क्यो कि राक्षस।
यहाँ कुखुराको मल निकाल्न लाग्छ है। यस्तो जम्मा भएर बस्दो रहेछ नि।
अस्ति नै हो सफा गरिदिएको, अरू थियो नि त कुखुरा बेच्दै अलिकति तिनवटा
बस्दैन यसमा।
सबै हेर्नु त दाना यहाँ माथि दाना हालिदिनु, तल आएर जम्मा।
ल यो सबै मल कुखुराको बाख्राको हेर्नुहोस्। अब यो मसाला पिसिरहेको मललाई हेर्नु साथीहरू, हातले पिसेन।
मिल्दैन कि उस छ नि त यहाँ साह्रो साह्रो।
ए हेर्नु साथीहरू, अङ्कलले घाँस पनि लिएर आइसक्नुभयो। छोरा खेलिरहेछ, भयो होला,
फेरि भेट्दैन।
यति भयो जति पुग्छ। अङ्कल नि थाकेर आउनुभयो।
बार कस्तो लाग्यो? बार कस्तो लाग्यो?
दामी
दामी हरिप हिजो बार्नुभएको अङ्कल?
ओए दिउँसो
ए त्यही त नि, त्यही त नि।
2 बजीतिर, 2 बजे, 1:30 बजे 3 बजीसम्म, 1.5 घन्टामा भ्यायो।
अङ्कलले हिजो यो काट्दै हुनुहुन्थ्यो, आएर आज सबै यो बारेर नि भ्याउनु भयो। ए यता मल जति सबै हालेर भ्याइयो।
यो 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 काइदी फालिदिन्छु, यो
यता खनेर चाहिँ बुढीले
अँ कि फालिदिने हो
फाले फाले।
के अँ फाल्दै हुन्छ, के काम बेकारमा यो खाना नि खाइन्न।
यो मेवाको बुटो। अँ के ऊ छैन अब।
त्यही त नि, खसेर कसैलाई लगाइहाल्यो नि बच्चा सच्चालाई झ्याउ हुन्छ।
अङ्कलले बन्जाएर हिँडिदिनु काटिदिनु ल ल हेर्नु त उता।
अँ काट्दै हुन्छ।
यसो गर्ने क्या, यसलाई यसो यहाँबाट यो
अँ के
सिँगे सकिन्छ है, तिमीले यताबाट छोप म त्यहाँबाट।
फाल्ने काम आउँछ।
पख्नु, एक दुई गेट त पार्नुपर्छ, गरौँ नि त।
ल दुईपट्टि बोके हुन्छ।
अँ जान्छ,
ऊ यहाँबाट काटिदिने अनि दुईपट्टि बोक्नु।
पर्दैन यत्तिकै जान्छ, छोडिदेऊ।
ल बोक्नु। बिचमा हाल्नु अनि बाउ
फाले गयो।
ल thank you uncle. अङ्कलले मेरो भिडियो बनाइदिनु भएको थियो, अङ्कललाई धेरै धेरै धन्यवाद।
यसको भिडियो गराइदिनु त। ल ल काट।
ल काट, आफूलाई नै काट्ला।
टाउका ठोक्लाई।
त्यही त नि।
त्यहाँ हुँदा माथि लानु त उपति हुन पर्यो नि त खुर्पानी।
यहाँ दाइ आएर बस्नुपर्छ। यहाँ खनेर नि सबै झारु गरेर भ्याइयो हेर्नु साथीहरू, त्यो अब भोलि गर्ने हो।
हेर यो उनीलाई भ्याएको हो कि यहाँ लसुन लाउनलाई के को यहाँ कोदालो बोकेर डन हो।
ए
उता
अङ्कल यहाँ बुढीको काम अझै चलिरहेछ।
चल्नु पऱ्यो नि अब, तिन तरकारी लाउनु पऱ्यो। यत्रो दिन पानीले दिएन,
अब बारीको झारहरू फाल्ने काम,
पहिले झार फालेपछि अनि बल्ल खन्ने भने सजिलो हुन्छ क्या।
यो फाल्ने होइन,
त्यो पनि फाल्ने हो क्या। त्यसलाई त छ्याङ्गा बनाउनु, त्यो त छ्याङ्गा बनाएपछि बल्ल
चार्जै छैन मोबाइलमा।
चार्ज गर्नु न त अनि।
सबै फाल्ने हो नि यो।
कुन यो सिलाम त होइन, यति झाडी मात्रै हो।
खै सुन्दैन।
हजुर
काँडा होला।
मैले उखालिहाल्छु यो।
सन्ध्या नि लाग्नुभयो। म भिडियो बनाउनमा लाग्छु, त्यही भएर
बिजी छु भन्नु।
ब्लग बनाइरहेको छु, त्यही भएर।
हजुर ए हो, त्यो चाहिँ खाल्दिनँ नि, त्यो फल
हेर्नु साथीहरू, आजको मेरो ब्लग यति नै हो। यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउँछु। ल ल
साँझ साँझमा घाम डुबेपछि।
ल, आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गरिदिनु, फेसबुकमा फलो गरिदिनु, युट्युबमा सब्सक्राइब गरिदिनु। यस्तै यस्तै ब्लग भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै। Okay, bye.
हजुर।